3 कार्तिक 2079मा पोखरामा सम्पन्न 9 राष्ट्रिय खेलकुद प्रतियोगिताले दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता आयोजना गर्ने जिम्मेवारी कर्णाली प्रदेशलाई सुम्पिएको 3 वर्ष पुग्दैछ। ठूलो प्रतियोगिता सञ्चालन गर्ने जिम्मेवारी कर्णालीले पाउँदा सङ्घीयतापछि आफ्नै बलबुतामा राष्ट्रिय प्रतियोगिताकै लागि झन्डै 2 अर्ब खर्चेर खेल संरचना निर्माण थाल्यो। कर्णालीको मानक कमजोर ठान्नेहरूको चित खुलाउने अवसर थियो दशौं राष्ट्रिय खेलकुद प्रतियोगिता। तर अनावश्यक लहर र बारम्बारको अस्थिर निर्णयका कारण पोखरामा पाएको राष्ट्रिय खेलकुदको झण्डा कर्णालीसम्म पुग्न सकेको छैन, जसले खेल क्षेत्रमा भविष्य खोजिरहेकाहरूलाई निराश बनाएको छ।
हामी दुःख लाग्छ। अब कभर हल हुँदा हुँदै पनि बाहिर बाध्यतावश हामीले ट्रेनिङ गर्नु परिरहेको छ। अब यत्रो सङ्घ संरचना अरबौँको रङ्गशाला बनेर पनि हामी बाहिर खेल्नु परिरहेको छ। पानीको यो उसमा पनि बाहिर ट्रेनिङ गरिरहेछौँ हामीले।
खेल क्षेत्रको विभागीय मन्त्रालय युवा तथा खेलकुद मन्त्रालयको जिम्मेवारीमा आएदेखि नै मन्त्री तेजुलाल चौधरीले 3 पटक खेलको मिति सारिसक्नु भएको छ। कहिले खेल पूर्वाधारलाई दोष त कहिले कर्णालीमा खेलाडी, प्रशिक्षक लगायतका पाहुना राख्न आवास अभावको कारण जनाउँदै मितिको टुङ्गो नै लागेको छैन।
पूर्वाधार हुँदाहुँदै पनि खेलाडीहरू चाहिँ अब जस्तो दशौं राष्ट्रिय नजिकै गर्दा मिति तोक्ने भन्दै भन्दै गर्दा तर हामीले चाहिँ अहिले चाहिँ प्रशिक्षण गर्न पाएको छैनौँ त्यहाँभित्र होइन। त्यसले गर्दा अलिकति कठिनाइ चाहिँ भइरहेछ। पुरानै पूर्वाधारमा चाहिँ हामीले अब गरिरहेको यस्तो अवस्थामा अलिक गाह्रै छ हामीलाई।
कर्णालीले निर्माण गरेको खेल पूर्वाधारहरू प्रतियोगिताको प्रतीक्षामा छन्। मिति तयका लागि सङ्घीय सरकारसँग समन्वय गर्दै आएको प्रदेशको सामाजिक विकास मन्त्रालयले बताउँदै आएको छ।
एउटा आशा पलाउने काम भनेको सरकारले यो खर्च मापदण्ड सम्बन्धी खेलकुदको अस्ति भएको क्याबिनेटबाट सङ्घीय सरकारले स्वीकृति गरे हुनाले त्यसले अलिकति आशा जगाइरहेछ। तर यद्यपि मिति नतोकेको हुनाले मिति तोक्यो भने मात्रै हामी कसिनु पर्ने। गत साल जति सातै प्रदेशका जति खेलाडीहरू छनौट हो उहाँहरूको अहिले अब तौल बढ्ने कुरादेखि लिएर फेरि रिस छान्नुपर्ने कन्डिसन भयो। यसले खेलाडीहरूमा एक खालको निराशा त अपना छाएकै छ।
खेलकुद प्रतिभाहरू सहरमा मात्र नभई देशका कुना काप्चामा पनि लुकेर रहेका हुन्छन् भन्ने मान्यतालाई आधार बनाएर यस्तो प्रतियोगिता आयोजना गर्ने गरिन्छ। नयाँ नयाँ प्रतिभा खोजी गर्ने उद्देश्यले राष्ट्रिय खेलकुद प्रतियोगिता महत्त्वपूर्ण माध्यम हो। जिल्ला, प्रदेश, राष्ट्रिय हुँदै अन्तर्राष्ट्रिय स्तरसम्म सहभागी हुने खेलाडीहरू समयमै प्रतियोगिता नहुँदा पलायन हुने गरेका छन्। सुशील खड्का, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत।